गाइस, फाइनली हाम्रो गोप्रो भेट्यो है। गोप्रोबाट चाहिँ भिडियो बनाउँदै हो। ग्याल्छेन चाहिँ अगाडि छ। अनि खुसीको नजारा हेर्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ गोप्रो फाइनली भेट्यो है। अनि त्यही धन्यवाद, जसले चाहिँ अब मेरो गोप्रो भेटेर मलाई कन्ट्याक्ट गरिदिनु होइन। मैले चाहिँ अगाडि नै भेटेको भए चाहिँ मैले आफै पैसा दिन्छु, उनीहरूलाई आफै बुझाउनु अब होइन। उसले मेरो साथीले कल गरेर मलाई तेरो गोप्रो हेर्नु त लिन आइज भने होइन। त्यही भएर चाहिँ म गएको। अनि मेरो गोप्रो रहेछ। अनि मैले चाहिँ सही सलामत आफ्नो पाएँ। हल्का हल्का अलिकति स्क्र्याच रहेछ होइन, नो माइन्ड। अब हाम्रो गोप्रो अब अलिकति यसलाई चाहिँ अलिकति सामान गऱ्यौँ होइन, त्यही नै हो। अब सबै ठिकै छ भनौँ होइन, गोप्रोले पनि सबै ठिकै रहेछ है। अलिकति माथिको उडाइदिएको छ केटाहरूले, कसले उडाएको त्यो पनि केही छैन है। पाउन त पाएँ, आफ्नो सामान पायो, त्यही नै खुसी हो है गाइज। त्यही नै हो आजको सर्ट भ्लग यति नै। अब मेरो गोप्रो चाहिँ पायो, त्यही नै हो खुसीको कुरा, त्यही नै हो। बाई बाई, अबदेखि चाहिँ भ्लग आउँछ।
नमस्ते हजुर सबैजनालाई मेरो च्यानलमा स्वागत छ है। सो आज चाहिँ मेरो एकदम खुसीको दिन हो। सो मेरो गोप्रो चाहिँ कति हराएर 20 दिन जति भएको थियो। अनि मेरो गोप्रो भेटिनुमा चाहिँ होइन दुईजना केटीको हात छ। अनि फेरि त्यही नै हो, यो के बन्द गर्यो के गर्छ यसले यार। अनि त्यही नै हो। अनि गोप्रो भेटेकोमा चाहिँ हामीहरू चाहिँ धेरै खुसी भएको थियो होइन। अब त्यसमा चाहिँ मेरो यो गोप्रो नपाउने सम्भावना पनि धेरै थियो। अनि मेरो मिसन दोस्तले, मिसन साथीले तिम्रो गोप्रो हराएको छ भनेर होइन, मैले खासमा त अगाडि नै हालिसकेको थिएँ भिडियोमा, मेरो गोप्रो हराएको छ यस्तो एन तेन भनेर मैले सर्ट भिडियोमा हालेको थियो। अनि साथीले मलाई कन्ट्याक्ट गरेर के अरे तिम्रो गोप्रो भेटेको छ यता आऊ, म यो हो भनेर भन्यो। अनि म अलिकति हतारमा अलिकति खुसी हुँदै गदमदिँदै होइन, अब म र मेरो साथी ग्याल्छेन मेरो गोप्रो लिन गएको थियो होइन। अनि त्यही नै हो, मेरो गोप्रो नै रहेछ। अनि हामीले चाहिँ अनि घरमा आएर चेक गऱ्यौँ कि यो गोप्रो भेट्नुमा कसको हात रहेछ भनेर होइन। त्यस्तो हामीले कोही पनि देखेनौँ। भिडियोमा चाहिँ धेरै जस्तो भिडियोहरूमा चाहिँ अनि दुईजना केटी मात्र देखाएको थियो। उनीहरूले चाहिँ स्कुलमा नि गोप्रो लग्यो, अनि बाहिरतिर नि सबैमा गोप्रो थियो होइन। अनि उनीहरूको भिडियो बर्थडेमा, चर्चमा सबैमा लगेको थियो होइन। अनि हाम्रो गोप्रो चाहिँ धेरै दिन भएको थियो हराएर, अलिकति म नि अब मैले त आश पनि छोडिसकेको थिएँ मेरो गोप्रो पाउँदैन कि भनेर होइन। अनि फेरि आज चाहिँ अलिकति खुसीकै दिन रहेछ भनौँ न होइन। अब साथीले नि अब अलिकति चाँडो चाँडो मलाई अलिकति इन्फर्मेसन दियो। अनि म नि हतारिँदै गएँ घर त्यता होइन। अनि गोप्रो सो होइन, यो म त कस्तो चल्यो, यो गोप्रो भेटिनुमा चाहिँ होइन अब दुईजना केटी मान्छेको हात छ, बहिनीहरू होला सायद है मेरो विचारमा। अनि उनीहरूको पनि चाहिँ अलिकति ठुलै हात छ। अनि फेरि उनीहरू जे होस् मेरो अलिकति यो गोप्रो अलिकति बेच्दैन छ है, त्यही कुरा पनि ठुलो लाग्यो मलाई चाहिँ। अनि उनीहरूले यो अब गोप्रो अब अलिकति यो गोप्रोको बारेमा पनि त्यसो साह्रो केही थाहा छैन नि त होइन। अनि उनीहरूले जस्ट यतिकै भिडियोहरू मात्रै बनाएर छ, उनीहरूलाई केही कसरी हाल्ने केही त्यो पनि थाहा छैन रहेछ। अनि त्यही नै हो, यो गोप्रो अब पाएकोमा चाहिँ ठिकै छ। अब यो क्रेडिट चाहिँ अब हाम्रो के त्यो भाइको नाम के हो अरे, पूर्ण भाइ होइन। अब उसले पूर्ण भाइको ड्याडीले चाहिँ पाएर अनि कसलाई दिएछ त्यो चाहिँ हामीले केही पनि थाहा छैन। हामी त्यो अहिलेसम्म कसलाई पनि सोधेको छैन। अब एक दिन हामी अब भोलि कि पर्सि जान्छौँ होला सायद होइन त्यता, अनि डिटेलमै सोध्न अनि के कसो हामीले अलिकति भिडियो नि बनाउँछौँ। अनि यो भिडियो चाहिँ अब त्यो बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने है, अब अरूको सामान भेटेपछि अलिकति दिने बानी चाहिँ गर्नुपर्छ। हामी सबै नेपाली हो नि त होइन, अलिकति हामी सम्झी बुझेर हामीले जस्तै अब मैले त बुझिसकेँ अब मेरो कुरा होइन, अब मेरो अब आफ्नो सामान हराएपछि हामी अब कसैको सामान हराएर अब हामीले पायो भने हामीले चाहिँ फर्काउनुपर्छ। अब आइफोन होस् कि गोप्रो होस् कि एन्ड्रोइड जे होस् हामीले चाहिँ फर्काउनुपर्छ होइन, सच्चा नेपाली भएपछि। सो म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने यो भिडियोको मार्फत सामान पाएपछि दिनुपर्छ। यो सामान पनि हामीले खासमा उनीहरूले दिन्थेन होला सायद होइन। मेरो साथीले मलाई कल गरेर भनेको थियो तिम्रो गोप्रो यता छ आऊ लिन आऊ यो हो भने, अनि म गएको अनि हतार हतारमा गएर मैले ल्याएँ होइन। त्यही नै हो। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले अबदेखि त्यस्तो नगर्नु होला, अरूहरूको सामान सही सलामत फर्काइदिनु होला, त्यही नै भन्छु। अनि गोप्रोमा चाहिँ अलिकति स्क्र्याच आएको छ होइन, के के लौरो सौरोले के के घोच्दै होइन अलिकति। अब हाम्रो चाहिँ अब मेरो गोप्रो कसरी हराएको म हजुरहरूलाई भन्छु होइन। म एक्लै सिनेमेटिक लिन गएको थिएँ होइन, 2 नम्बर र 1 नम्बरको पुल आसपास। अनि फेरि म त्यताबाट चाहिँ सिधा गएको थिएँ। अनि म चाहिँ कतै कतै काहीँ पनि छिरेको थिएन, म सिधै नर्मल रोडमा हिँडेको थिएँ होइन, जस्ट त्यो चाहिँ हाइवेमा। अनि म चिया खान लागेको थियो होइन, त्यहाँदेखि चिया खाने ठाउँ चाहिँ त्यस्तै 5-10 मिनटको अलिकति फरक थियो। त्यति अन्तर्गतमा मेरो गोप्रो चाहिँ त्यतातिर कता झऱ्यो होइन, मलाई थाहा भएन, मैले सोध्नुपर्छ कता पायो तपाईँहरूले भनेर होइन। अनि म चिया पसलमा गएको थिएँ। अनि म चिया खान बसेको थिएँ 5 मिनट जति, चिया र पाउरोटी, चिया र दुनुट खाएको थिएँ होइन। चिया र दुनुट खाइरहेको थिएँ। अनि ढक्क लगाएर अब सकेपछि मैले पेमेन्ट गरेपछि अनि म घर फर्किने बेला आयो मेरो होइन। अनि मैले घर फर्किने बेला चाहिँ अब म गोप्रो चेक गरेँ, मैले यताउति मल हेर्दै थिएँ, गोप्रो चेक गरेँ, छैन गोप्रो। अनि त्यो पछि म आत्तिँदै है, अब त्यो पछि त्यो ज्यानले पुरै आत्तिँदै मेरो अब पुरा ज्यानै चलेन क्या, पुरै पुरा धप्प भयो मेरो ज्यान होइन। अनि त्यो पछि चाहिँ अलि आती आती भयो नि, एक्लै भयो नि, अब मलको टोचो गाह्रो भयो नि, अलिकति गोप्रो चाहिँ आसपासै 4:30 अनि 5:30को बिच, 5:30 होइन 4:30को बिचमा हराएको थियो होइन। अनि मैले खोज्न गएको थिएँ, पाएन होइन। त्यो म त्यतिखेर कसैले उठायो भने त्यतिखेर पनि उठाएको छैन जस्तो लागेको थियो मलाई। अनि म खोज्न गएँ, जाडोमा एक्लै थिएँ होइन, अब कोही पनि थिएन मसँग साथीहरू, एक्लै अलिकति डराउने ठाउँ, दर्दनाकै ठाउँ थियो त्यता होइन। अलिकति म अलिकति जान्ने नि पुरै, अब त अब घरमा नि गएपछि के भन्ने हो, के कसो भन्ने हो भनेर पुरा सोचमै थिएँ होइन। अनि त्योपछि अलिकति सोचेँ, एउटा राम्रो एउटा मनले सोचेँ होइन, अनि भोलि खोज्न आउँ न त, भोलि पाउँछ भनेर मैले पुरै खोजेँ, डिटेलमै खोजेँ थिएँ। अनि भोलि पाउँछ भनेर अनि म आत्तिएर हुँदैन, आत्तिएर हुँदैन, म भोलि खोज्न आउँछु भनेर म एक्लै गएँ। अनि फेरि त्योपछि घर गएँ, घर गएपछि नि खाना नि रुचेन होइन। अनि खाना नरुचेपछि म नि सुत्नै सकेन, यता नि सुत्छु यता उति गर्दा गर्दा सुत्नै सकेन। अनि 11 बजे होइन, त्यसपछि पछाडि केटाहरूसँग सुत्न जाउँ न त भनेर, आज निन्द्रा लाग्छ कि भनेर अनि केटाहरूसँग सुतेँ। अनि केटाहरू नि फ्री फायर खेलेर होइन, यता फर्किन्छु निन्द्रा लाग्दैन, उता फर्किन्छु निन्द्रा लाग्दैन, पुरा धेरै आत्तिएँ क्या है, ल्या पाउँदैन कि पाउँछ जस्तो त लागिरहेको थियो होइन। अलिकति नपाउने चान्स नि धेरै थियो नि त, अब नेपालीको हातमा परेपछि के फर्किन्छ र होइन। अनि त्योपछि अनि मलाई लागेको थियो अब पाउँदैन ल्या, अब बाबाले के भने, म फ्यामिलीलाई कसैलाई पनि इन्फर्मेसन गरेको थिएन। अनि भोलि बिहान उठेर मेरो बिटा साथी र म के अरे बिहान उठेर 5 बजे उठेर हामी दुईजना चाहिँ, त्यो दिन चाहिँ माघे सङ्क्रान्ति थियो है, त्यो दिन पनि माघे सङ्क्रान्तिको दिन होइन। अनि माघे सङ्क्रान्ति थियो, हामी दुईजना गएँ बिहान उठेर जाडोमा होइन, जाडोमा गएर टोर्च अझ मान्छेले भेटिन्छ, कसैले भेट्छ कि भनेर बिहान उठेर पुरा हुस्सु भएको बेलामा गएको थियो कि हामी दुईजना होइन। अनि हुस्सु भएको बेलामा गएको थिएँ, अनि फेरि पाएन। हामी दुईजना त्यहाँ दुई तिनचोटि ओह्रादोहोरा गर्दा, चिया पसलसम्म ओह्रादोहोरा गर्दा पनि पाएन। अनि त्योपछि हामी दुईजना घर फर्क्यो, ल पाउँदैन अब घर फर्क हिँड भनेर अब विराजले भन्यो। अनि त्यसलाई नि म अनि फेरि म एकचोटि गएर हेर्छु भनेर मैले हेरेँ, पाएन मैले गोप्रो। अनि त्योपछि ल हिँड त घर हिँड भनेर अनि हामी दुईजना गएँ। अनि होइन मैले चाहिँ अनि 2-3 दिन चाहिँ केही खाएन, केही पनि गरेन होइन, अलिकति पुरा माइन्डै कहाँ कहाँ होइन। अनि पछि त्योपछि विराज र म अनि त्योपछि अनि घर आएपछि घर आएँ, म चाहिँ सुतेँ। त्योपछि सुतेँ। अनि त्योपछि अनि फेरि पनि मैले मम्मीलाई अब जो अलिकति आँट गरेर मम्मीलाई भनेँ मैले, मम्मी मेरो गोप्रो हरायो भने मम्मीले ल त नाति अब हामी अहिले दिउँसो अहिले एकछिन अब खोज्न जानुपर्छ भने म एकछिन त भित्र बसेँ, मैले के भनौँ के भनौँ, बाहिर निस्किनु मन लागेन होइन। अनि अलिकति म कस्तो फेजबाट गुज्रेर चाहिँ म तपाईँहरूलाई सुनाउँदै गइरहेको छु होइन। अनि त्योपछि त्यो भयो, अनि मम्मीले ल हिँड्न रेन्ज फेरि एकचोटि खोज्दै हिँड्नु भने त्यतिखेर चाहिँ अलिकति बिहानै 8:30 भएको थियो। अनि सबैले माघे सङ्क्रान्ति मनाएको थियो होला त्यो दिन होइन। अनि फेरि म गएको थिएँ, त्यो गएपछि अनि फेरि अङ्कलले यताबाट बाइक झिकाल्नु भयो, ल बाइकमा हिँड्न त भनेर अनि हामी खोज्न गएँ। फेरि दिउँसो ओह्रादोहोरा कतिचोटि ओह्रादोहोरा गरेँ। अनि हामीले ब्लुटुथ नि कनेक्ट गर्न खोजेँ, पाएन गोप्रो होइन। जति अलिकति एक ठाउँमा चाहिँ अलिकति सिग्नल दिए जस्तो लाग्यो, त्योपछि उहाँको के अरे चार्ज पनि सक्यो। अनि त्योपछि ल पाउँदैन हिँड भनेर म गएको बाटोमा सबै खोजेँ क्या, ल पाउँदैन हिँड भनेर हामी गयो। अनि त्योपछि फेरि नि म दिउँसो कति 12, लगभग लगभग 12-1 बजे थियो। अनि त्यतिखेर नि घाम लाग्यो, ल पाउँछ कि भनेर हिँड्न भनेर गएँ, पाएन होइन। अनि म एउटा कुरा भन्छु तपाईँहरूलाई, अब मैले यहाँ देखाएको छु एउटा फोटो होइन। अनि अब तपाईँहरूले यो फोटो हेर्नु होला, चिन्ने जतिले कमेन्ट गर्नु होला होइन। यो भाइ पनि मसँग आएको थियो गोप्रो खोज्न। अनि यो भाइले चाहिँ मलाई, यो भाइको स्कुलकैले भेटाएर छ यो गोप्रो होइन। यो भाइले चाहिँ अलिक देखेन छ, यो भाइले भनेन मलाई, इन्फर्मेसन पनि केही पनि दिएन। अब यो भाइले अब के गर्ने, अब त्यस्तो त केही थाहा भएन होइन। अब भाइ ठिकै छ, अब तिमीले भनेनौ होइन, अब तिमी मसँग गएको थियो, अब तिमी अब यो भिडियो हेरेर अब केही सिक भाइ, अब तिमीले भन्नुपर्ने हो खासमा त, यो त्यस्तो मामुली चिज होइन। अब त्यही नै हो। अब हामीले अब 1-2 हजार पायो भने नि, 1-2 हजारमा पाउने भयो भने यो गोप्रो छोडिदिन्थ्यो क्या। अब 70-80 हजार परेछ, हामीले यतिकै छोड्न नि हुँदैन। अब तिमीले भन्नु त पर्ने हो त्यो कुरा, त्यो पनि केही छैन है। अबदेखि चाहिँ कसैले पनि त्यसो नगर है, अरूको सामान भेटेपछि दिनुपर्छ हामीहरूले, जसले भए पनि होइन, जसले तिमीले भेट्यो नि मैले भेट्ने सबैले दिनुपर्छ, नेपाली भएपछि होइन। अब यो कुरा चाहिँ सबै सामु पुर्याइदिनु होला है, कसैको यस्तो नहोस्, अबदेखि कोही पनि केयरलेस भएर नहिँडोस्, म त्यही नै भन्न चाहन्छु। त्यही नै हो, बाई।